नमस्ते, म मान नेपाल। आज म मानव अधिकारका अभियन्ता रवि सिंहको विषयमा यो भिडियो बनाउन गइरहेको छु। जुन हजुरले फोटो देखिराख्नु भएको छ, रवि सिंह, उहाँको घर कैलाली हो र उहाँ परियार हो र उहाँ दलित भए पनि अहिले चाहिँ उहाँले एउटा मानव अधिकार अभियान चलाइराख्नु भएको छ र एकदमै राम्रो काम गरिराख्नु भएको छ र उहाँको मेरो एकदमै कुरा पनि भइरहेको छ। एनी टाइम जति बेला पनि उहाँले मसँग पनि सोधिराख्नुहुन्छ, एकदमै राम्रो काम उहाँले गरिराख्नु भएको छ र मलाई पनि आज उहाँको विषयमा यो भिडियो बनाउन मन लाग्यो र आज म यो भिडियो बनाइरहेको छु र उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ, मानव अधिकार अभियान चलाइराख्नु भएको छ। एउटा जुन खास साँच्चै भन्ने हो भने अहिले हाम्रो देश नेपालमा यस्ता हत्या, हिंसा र बलात्कारहरू दिन प्रतिदिन बढिरहेका छन्। यस्तो एकदमै अन्याय र अत्याचार भएको छ र खास गरी गरिब दुखी, सानो जात ठुलो जात भनेर छुट्याउने काम पनि भएको छ। यस्तो हामी सबै एक हौँ, हामी सबै नेपाली हौँ, एउटा सिङ्गो नेपाल एउटै जात भनेर त्यस्तो हिसाबले हामी बस्दा चाहिँ राम्रो होला। कसैले हामीले हेपेर सानो जात ठुलो जात भनेर कसैलाई घृणा गरेर कसैलाई माया गरेर ठुलो पैसा भएको मान्छेले मात्रै हामीले साथ सपोर्ट गर्ने, देश लुटेराहरूलाई हामीले केही नगर्ने, अनि चाहिँ यसरी बलात्कार गर्नेहरूलाई केही नगर्ने, हत्या गर्ने व्यक्तिहरूलाई केही नगर्ने यदि गरियो भने हाम्रो देश नेपाल एकदमै बिग्रिन्छ र भोलिको दिनमा कोही पनि सुरक्षित रहँदैन। जस्तै अहिले मात्रै हालै बझाङ जिल्लाबाट यस्तो एउटा जुन बलात्कारी घटना बाहिरियो, 14 वर्षको बालिकालाई पहिला बलात्कार गरेको व्यक्तिले अहिले फेरि आएर 12 वर्षीय बालिकालाई बलात्कार गरेर उसको कुरा हामी सबैलाई थाहा नै भएको कुरा हो। र जब उहाँले चाहिँ 14 वर्षीय बालिका बलात्कार गर्नुभएको छ बझाङ जिल्लाको बलात्कारी मान्छेले चाहिँ उहाँले उति बेला नै बलात्कार गर्दाखेरि त्यहाँको मान्छेहरूले चाहिँ गाउँमै बसेर मिलाउनु भएको भन्ने कुरा सुन्दा पनि कता कता दुःख लाग्यो र यो विषयमा मैले पहिला पनि भिडियो बनाइसकेको छु र त्यसमा के कुरा राखिएको थियो भन्दा यदि बच्चा रह्यो भने उसैले नै सम्हाल्ने भन्ने कुरा राखिएको थियो भन्ने कुराहरू कता कता हामीले सुन्न पाइरहेको छ। यस्तो अन्याय र अत्याचार, बलात्कार गरिहाल्यो मान्छेले, अर्काको जिन्दगी बर्बाद गर्यो, 14 वर्षको बालिकालाई बलात्कार गरेर चाहिँ त्यस्तो प्रकारको उसको जिन्दगी तहसनहस भयो, त्यही माथि बच्चा रह्यो भने चाहिँ अनि चाहिँ तेरै टाँसा लाउने, तैँले नै सम्हाल्ने भन्ने कुराहरू आयो भन्दा अलिकति कता कता मलाई पनि एकदमै दुःख लाग्यो र यो विषयमा मैले पहिला नै भिडियो बनाइसकेको छु र आज म खास गरी रवि सिंह उहाँको विषयमा यो भिडियो बनाउन गइरहेको छु। उहाँ एकदमै राम्रो अभियान चलाइराख्नु भएको छ अहिले र खास गरी दलितमाथि यस प्रकारको जुन व्यवहार भइरहेको छ या कुनै अरू कुनै जातहरूमा होस्, हामीले जात भात भाषा धर्म के को हो, कहाँ के गर्छ, कस्तो गर्दैछ भनेर चाहिँ सबैको जातहरूसँग अरू अरू कुराहरूसँग तुलना गर्नुभन्दा पनि हामी सबै एक हौँ, हामी सबै एक नेपाली हो, नेपाल आमाको सन्तान हो भनेर चाहिँ हामी सब एक भएर लड्नुपर्छ र देश र जनतामाथि, देशमाथि भएको अन्याय र अत्याचारको विषयमा हामीले आवाज उठाउनुपर्छ, देशलाई हामीले विकसित बनाउनुपर्छ, देशमा विकास ल्याउनुपर्छ। यसरी आज सानी सानी 12-12 वर्षीय 14-14 वर्षीय बालिकाहरूलाई चाहिँ यसरी बलात्कार गरिनु भनेको एकदमै बलात्कार गरेर हत्या गर्नु भनेको त्यो एकदमै कसैको पनि अधिकार छैन त्यसमा। र अहिले रवि सिंहले चाहिँ मानव अधिकार अभियान चलाइराख्नु भएको छ। हजुरले एकदमै राम्रो काम गर्नुभएको छ रवि सिंहजी, म फेरि पनि भन्न चाहन्छु, राम्रो काम गर्दै जानुहोला, देश र जनताको पीडालाई बुझ्नुहोला। तपाईँ जुनसुकै जातको होस्, जुनसुकै थर होस्, तपाईँको त्यसमा मतलब भएन, तर तपाईँले देश र जनताको लागि केही राम्रो गर्नुहुन्छ भने त्यो नै सबैभन्दा ठुलो कुरा हो। हामी जात भाषा धर्महरूभन्दा पनि हामी एउटा सिङ्गो नेपाल हो भनेर यसरीकन चाहिँ हामी बुझिन सक्छौँ र हामी नेपाल आमाको सन्तान हो, हामी सबै एउटै हो, कोही पनि त्यसमा सानो ठुलो छैन भन्ने हामीले बुझेर लागि पर्नुपर्छ। कसैले कसैलाई अपहेलना गर्ने, कसैले कसैलाई घृणा गर्ने काम हामीले गर्नुहुन्न र त्यस्तै प्रकारले अहिले उहाँ रवि सिंहले चाहिँ एकदमै राम्रो अभियान चलाइराख्नु भएको छ र उहाँलाई पनि एकदमै देश र जनताको लागि केही गर्ने, जस्तै देशमा भएका अन्याय र अत्याचारहरू, पीडाहरू, गरिब दुखीमाथि भएको पीडा, सानो जात ठुलो जात भनेर चाहिँ अपहेलना गरिने, हेला गरिने कामहरू जुन भएको छ त्यसको विरुद्धमा उहाँले चाहिँ एउटा अभियान चलाइराख्नु भएको छ। हजुरले एकदमै राम्रो काम गर्दै जानुहोस्, सबैले साथ सपोर्ट गर्नेछन्, राम्रो गर्ने व्यक्तिलाई सबैले साथ सपोर्ट गर्छन्। राम्रो तपाईँले काम गर्नुहोस्, राम्रो नाम होस् तपाईँको, राम्रो काम गर्दै जानुहोस् र हामी पनि तपाईँको साथमा छौँ। भोलिको दिनमा धेरै नेपालीहरूले तपाईँलाई साथ सपोर्ट गर्नेछन्, किनकि नराम्रो ठाउँमा यदि कसैले त्यहाँ राम्रो गर्नुपर्छ भनेर चाहिँ कसैले त्यहाँनिर राम्रो कामको थालनी गर्छ भने त्यसमा हामी सबैले साथ सपोर्ट पनि गर्नुपर्छ। र तपाईँ रवि सिंहजी, तपाईँलाई पनि हाम्रो पुरा साथ सपोर्ट छ, राम्रो काम गर्दै जानुहोस् र तपाईँको सोच पनि एकदमै राम्रो छ र राम्रो काम गर्न सुझाउनु भएको छ, राम्रो काम गर्नुहोस्। र अब सबै नेपालीहरूले यस्ता केही गर्छौँ भन्ने व्यक्तिहरूलाई, केही गर्छौँ भनेर लाग्ने युवाहरूलाई पनि सबैले साथ सपोर्ट गरौँ, सकेसम्म सबैले चाहिँ जहाँ भए पनि आवाज उठाउँ। यस्ता अन्याय र अत्याचार देशमा भएका घटनाहरू दिन प्रतिदिन अहिले जुन हत्या हिंसा बलात्कारहरू बढिरहेका छन् यसको विषयमा आवाज उठाउँ। र अहिले रवि सिंह जस्ता धेरै व्यक्तिहरू छन् जुन किनकि आज एकले अर्कालाई हेप्ने काम पनि भइरहेको छ, सानो जात ठुलो जात भनेर त्यहाँनिर छुट्याउने काम पनि भइरहेको छ, पार्टीको विषयलाई लिएर छुट्याउने काम भइरहेको छ। यस्तो हामी कसैले नगरौँ। हामी सबै एउटा सिङ्गो नेपाल हो, सिङ्गो नेपाल आमाको सन्तान हो भनेर लागौँ। जस्तै अहिले केही गर्न चाहने, जस्तै रवि सिंह जस्ता व्यक्तिहरूले यदि केही गर्न चाहन्छन्, जोसुकै जात होस्, जोसुकै धर्म होस्, जोसुकै आफ्नो आफ्नो सबैको आफ्नो ठाउँमा छ, तर देश र जनताको लागि सबैको पीडाहरूलाई बुझेर कसैले केही गर्न खोज्छ भने सबैले साथ सपोर्ट गर्नुपर्छ र उहाँले पनि त्यही गरिराख्नु भएको छ र सबैले साथ सपोर्ट गरौँ उहाँलाई पनि र राम्रो काम गरौँ सबैले। अहिले जस्तै सरू सुनार दिदीले पनि राम्रो काम गर्दै आउनुभएको छ, उहाँलाई पनि म एकदमै सलाम गर्छु यो विषयमा, किनकि मैले पनि उहाँको काम एकदमै देखिरहेको छु र उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ। र यस्तै अहिले उहाँ रवि सिंह पनि, उहाँ पनि परिवार जातबाटै हो र जात जेसुकै भए पनि उहाँले चाहिँ राम्रो काम गरिराख्नु भएको छ, एउटा अभियान चलाइराख्नु भएको छ, उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। र यस्तो कामहरू गर्ने व्यक्तिलाई हामीले सपोर्ट गरौँ। साँच्चै भन्ने हो भने हाम्रा देशमा घटेका घटनाहरूको यदि विषयलाई लिने हो भने यति बेलाको समयमा दिन प्रतिदिन हत्या, हिंसा, बलात्कारहरू कम भएका छैनन्, बढ्दै गएका छन्। हाम्रो कानुनको लापरवाही भएर हो या हाम्रो कानुनले त्यस्तो व्यक्तिलाई राम्रो सजाय दिन नसकेर हो या हाम्रो कानुनै कमजोर छ, हामीले जे गरे पनि हुन्छ, हाम्रो देश नेपाल यस्तै छ, जे गर्न पनि पाइन्छ, जे गर्दा पनि हुन्छ, जसले जे पनि गर्दा हुन्छ भनेर चाहिँ त्यस्ता अपराधीहरू, त्यस्ता चाहिँ व्यक्तिहरू लागि परेका हुन्, जस्तै हत्या, हिंसा, बलात्कार गर्ने जस्ता व्यक्तिहरू। त्यो के हो भन्ने कुरा अब हामीले छानबिन गर्नुपर्छ। हामी सब नेपाली एक हुनुपर्छ। धेरै अभियन्ता साथीहरू अहिले पनि लागि पर्नु भएको छ, राम्रो कामको विषयमा आवाज उठाउनुहुन्छ र अब यस्तो व्यक्तिहरूलाई हाम्रो पुलिस प्रशासन होस्, हाम्रो कानुन होस्, हाम्रो गभर्मेन्ट सरकार होस्, हर कसैले साथ सपोर्ट गरौँ, राम्रो गरौँ, देश र जनताको हितको लागि काम गरौँ र देश र जनताको लागि केही राम्रो होस् भनेर चाहिँ लागि परौँ। आज यसरी सानो सानो 12-12 वर्षीय बालिकालाई छोडिएको छैन, 14 वर्षीय बालिकालाई छोडिएको छैन। यहाँभन्दा पहिला निर्मला पन्त जस्ता यस्ता धेरै बलात्कारहरू भएका छन्, आफ्नै बुहारीलाई पनि मान्छेले छोडेको छैन। त्यस्ता त्यस्ता प्रकारका हत्या, हिंसा, बलात्कारहरू हाम्रो समाजमा दिन प्रतिदिन बढिरहेका छन्। खास गरी यो हत्या हिंसाले नै आज हाम्रो नेपाल एकदमै बिग्रिँदै गएको छ र अब हाम्रो सरकारको पनि ध्यान जाओस्, सम्बन्धित निकायको पनि ध्यान जाओस् र यसमा अब हरेक कोही यदि देश र जनताको लागि भएको अन्याय र अत्याचारको लागि, मानव अधिकारको लागि यदि कसैले आवाज उठाउन खोज्छ, कसैले केही गर्न खोज्छ भने चाहिँ त्यसमा सपोर्ट गरौँ, हामी सबै लागि परौँ, हामीले पनि गर्न सक्ने जति गर्नुपर्छ र यस्ता रवि सिंह जस्ता व्यक्तिलाई पनि साथ सपोर्ट गरौँ। उहाँले पनि म केही गर्छु, देश र जनताको लागि केही गर्छु, जुन भएको अन्याय र अत्याचार मैले सहन सकिनँ भनेर चाहिँ लागि पर्नु भएको छ र उहाँले मसँग दिन प्रतिदिन कुरा गरिराख्नुहुन्छ, सर म यो गर्न चाहन्छु। मैले पनि भनिरहेको छु, उहाँलाई साथ सपोर्ट कुरा गरिरहेको छु, गर्नुहोस् तपाईँ, राम्रो गर्ने व्यक्तिहरूलाई सबैले साथ सपोर्ट गर्छ, राम्रो गर्दै जानुहोस्। यसरी देशमा भएको अन्याय र अत्याचारको विषयमा आवाज उठाउनु, देशमा भएको अन्याय र अत्याचारको विषयमा चाहिँ बोल्नु भनेको एकदमै राम्रो कुरा हो र खास मैले पनि यो विषयलाई लिएर बोलिरहेको छु अहिले, किनकि म पनि कुनै जात, भाषा, धर्म, सानो ठुलो, धनी गरिब, सानो जात ठुलो जात भनेर मतलब राखिदिँदिनँ र म यस्तो कुराहरूलाई खासै महत्त्व पनि दिँदिनँ, किनकि सबै हामी एक हो, काटे सबैको रगत रातो नै आउँछ, यसमा फरक केही पनि छैन र हामीले कसैले फरक सानो ठुलो भनेर हेप्नु साँच्चै राम्रो हुँदैन। र यस्तरीकन देशमा अहिले भएका हत्या, हिंसा, बलात्कारहरू जसरी एकदमै रूपमा बढिरहेका छन्, यसलाई कम गरौँ, यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिउँ। नेपाल सरकारले, हाम्रो गभर्मेन्टले यदि गर्न सक्दैन भने हामीले पनि कारबाही गर्न सक्छौँ र सबै नेपालीहरू लागौँ र अब यस्ता व्यक्तिहरूलाई सकेसम्म हामीले चाहिँ एकदमै कारबाही गरौँ, कडाभन्दा कडा सजाय होस्। यस्ता व्यक्तिहरूलाई हामीले छोड्न हुँदैन, किनकि भोलिको दिनमा यस्ता व्यक्तिहरू अगाडि गएर पनि धेरै यस्ता काण्डहरू गर्छन्, किनकि एक ठाउँबाट एकचोटि गरिसकेपछि यस्ता व्यक्तिलाई छुट मिल्यो र यस्ता व्यक्तिले यदि भने जस्तो सजाय भएन, यिनीहरूलाई चाहिँ सजाय पाएनन् भने भोलिको दिनमा अरू पनि केसहरू अवश्य पनि यिनी व्यक्तिले गर्छन्। किनकि अहिले बझाङ जिल्ला मस्टा गाउँपालिकाको यदि त्यो कारण र त्यो बलात्कारी केसलाई यदि हामीले निहालेर हेर्ने हो भने चाहिँ साँच्चै भन्ने हो भने अहिले जुन बलात्कार गर्ने व्यक्ति बझाङ जिल्लाको चाहिँ जो हुनुहुन्छ उहाँ बोरा र चाहिँ बलात्कारी चाहिँ बहिनी चाहिँ उहाँ कामी हो, बिक हो भन्ने कुरा त्यहाँनिर आइरहेको छ। उहाँले चाहिँ सानो जात भनेर त्यसरी हेप्नु भएको हो या उहाँले चाहिँ अब आफ्नै त्यो त्यस्तै भएरै गर्नुभएको हो, तर उहाँले एक होइन दुईटा बलात्कार गरिएको भन्ने कुरा त्यहाँनिर खुलेको छ। उहाँले यति बेलाभन्दा पहिला पनि बलात्कार गरिसक्नु भएको थियो र अहिले आएर पनि बलात्कार गर्नुभयो। पहिला बलात्कार गर्दाखेरि त्यो गाउँको मान्छेहरूले, त्यो गाउँको ठालु भलाद्मीहरू, मुखियाहरूले चाहिँ उहाँलाई गाउँमै मिलाएर छोडिदिनु भएको रहेछ, 500 रुपियाँ दिएर टिका लगाएर यदि बच्चा रह्यो भने तैँले नै सम्हाल्ने भनेर। त्यस्तो प्रकारको यो सबै यो पुरानो कामहरू चाहिँ हामीले नगरौँ। यस्ता अपराधी, त्यो बलात्कार गर्नु भनेको एकदमै ठुलो अपराध हो। भोलिको दिनमा कसैले कसैलाई पनि गर्न सक्छ। त्यस्ता व्यक्तिहरूलाई यदि हामीले छुट छोड्ने हो भने भोलि अरूलाई पनि गर्न सक्छन्। जस्तै अहिले 14 वर्षको बालिकालाई बलात्कार गरेर अहिले छिटै अहिले चाहिँ 12 वर्षको बालिकालाई बलात्कार गरेर गरे नि, यस्तै हो। भोलिको दिनमा यस्ता अपराधीहरूलाई यदि छुट छोड्ने हो, अपराधीहरूलाई हामीले छोड्ने हो भने अवश्य पनि त्यस्ता व्यक्तिहरूले भोलि अर्को कुनै नगर्लान् भन्न सकिँदैन र गर्छन् पनि। र अहिले त्यो बलात्कार गर्ने व्यक्ति जुन बझाङ जिल्लाको बलात्कार गर्ने व्यक्ति थियो, अहिले उहाँलाई चाहिँ सम्बन्धित निकायले चाहिँ लगिसकेको छ, उहाँ कानुनको दायरामा गइसक्नु भएको छ र कडाभन्दा कडा सजाय होस्। अब हाम्रो देश नेपालमा कानुन पनि परिवर्तन हुनुपर्छ। यसरी अन्याय र अत्याचार गर्ने व्यक्तिलाई 8-10 वर्ष, 10-15 वर्ष, 20 वर्ष राखेर रात दिन गनेर अनि चाहिँ छोड्नु भन्दा पनि फाँसीको सजायसम्म आउँदा पनि धेरै राम्रो हुन्छ, किनकि देश सुध्रिन्छ। देशमा भोलिको दिनमा अरू गल्ती गर्ने व्यक्तिहरूले पनि एकपटक सोध्छ कि यस्तो गर्यो भने यस्तो हुन्छ, यस्तो गर्न हुँदैन भनेर चाहिँ यस्तो हुन्छ। किनकि अपराध अन्याय गर्ने व्यक्तिहरूलाई देशमा राख्नुभन्दा पनि नराख्नु नै राम्रो हुन्छ। दुई चारजना यस्ता अन्याय गर्ने व्यक्तिहरू देशमा नभएकै राम्रो हुन्छ, किनकि आज यति राम्रो हाम्रो सुन्दर नेपाल आज यसरी गर्न चाहिँ बदनाम भइरहेको छ, यसरी बिग्रिरहेको छ। अर्काको देशमा गएर सारा नेपालीहरूले काम गरिरहेका छन्, अर्काको देशमा गएर पनि कति नेपालीहरू आज अरू अरू काममा चाहिँ फसेर चाहिँ त्यस्तो भइरहेको छ। कति हाम्रो नेपाली चेली दिदीबहिनीहरू आज विदेशमा गएर चाहिँ अरू अरू बाहिरको केटाहरूसँग रिलेसनमा रहेर पनि त्यतातिरबाट पनि उनीहरू बदनाम हुने काम भइरहेको छ। यो सबै हाम्रो कमजोरी, हाम्रो परिस्थितिले पनि कता कता पारिदिन्छ र कतिपयले दिमाग पुर्याउन नसकेर पनि भइदिन्छ र कतिपयले जानी जानी पनि गल्ती गरिन्छ। तर एकजनाले गल्ती गर्दा सबैको नाम खराब हुन्छ, पुरै नेपालको नाम खराब हुन्छ। त्यही भएर यस्तो विषयमा हामी सबैले आवाज उठाउँ र आज रवि सिंहले जो काम गर्न थाल्नु भएको छ, मानव अधिकार अभियन्ता, एकदमै राम्रो छ सर। रवि सर, तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ। हरेक मानिसको अधिकार छ, हरेक मानवको अधिकार छ देशमा बाँच्न पाउने, बस्न पाउने, खान पाउने, केही गर्न पाउने। तर यसरी गर्न अधिकार हुँदाहुँदै पनि कसैको अधिकार छिनिन्छ, कसैको अधिकारमाथि यसरी गर्न हात हालिन्छ, कसैलाई यसरी हत्या गरिन्छ, बलात्कार गरिन्छ भने त्यो एकदमै ठुलो अपराध हो र त्यस्ता व्यक्तिलाई फाँसीको सजाय हुँदा पनि कुनै फरक पर्दैन, कुनै दुःख हुँदैन त्यस्ता व्यक्तिलाई। भोलि कसैले पनि गरोस्, हामी हौँ या अरू कसैले पनि गर्दा त्यस्ता व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा सजाय होस्, फाँसीको सजाय आओस्। किनकि देश र जनताको लागि कसैले सोच्दैन, देशमा उल्टै अन्याय र अत्याचार गर्छ, देशमा गलत कामहरू गरेर चाहिँ यस्तो देशलाई बिगार्ने कोसिसहरू गरिन्छ भने कोही पनि होस्, सानो मान्छे होस्, ठुलो मान्छे होस्, सानो जात होस्, ठुलो जात होस्, सबैले कडाभन्दा कडा सजाय पाओस्। र आज यस्ता प्रकारका कुराहरू ल्याएर जात भातमा हामीले नजोडौँ र हामी सबै मिलेर एक हौँ र रवि सिंहको जस्तो राम्रो काम गरौँ र सबैले राम्रो काम गर्दै जाउँ, सबैले आफ्नो आफ्नो ठाउँबाट आवाज गरौँ। आज भएको अन्याय र अत्याचारको विषयमा लडौँ, अन्याय र अत्याचारको विषयमा बोलौँ र देशमा विकसितको चाहिँ कामहरू गरौँ, देशलाई विकासतर्फ लैजाउँ, देशमा विकास बनाउँ, बाटाघाटाहरू बनाउँ, नदी नालाहरू बनाउँ, स्कुलहरू बनाउँ, मेडिकल अस्पतालहरू बनाउँ, आफ्नो देशका नागरिकहरूलाई सहज र सुविधा बनाउँ, सहयोग गरौँ, भएको आफूले सकेको सहयोग गरौँ, सबैलाई सबैको पीडालाई बुझौँ। यो सबै कामहरू गर्दा चाहिँ हामी एउटा मानव हो, मानवले गर्ने कामहरू गर्दा चाहिँ भोलिको दिनमा एकदमै राम्रो हुन्छ। किनकि कसैलाई गलत गर्नुभन्दा राम्रो गरेर चिनिनु भनेको एकदमै राम्रो जस्तो मलाई लाग्छ र धेरै अभियन्ता साथीहरू अहिले पनि लागि पर्नु भएको छ र अब सबैले यसरी गर्दै जाउँ भन्ने मलाई लाग्छ र सबैले साथ सपोर्ट गर्नु होला। रवि सिंहलाई पनि मानव अधिकार अभियन्ता हुनुहुन्छ उहाँ, कैलाली घर उहाँको र उहाँको नम्बर पनि मैले यहाँ राखिदिएको छु। उहाँको नम्बरमा तपाईँहरू कल गरेर पनि उहाँसँग जोडिन सक्नुहुन्छ र उहाँसँग प्रत्यक्ष कुरा पनि गर्न सक्नुहुन्छ र उहाँ एकदमै राम्रो अभियान चलाइराख्नु भएको छ र हरेक कसैले यसरी अन्याय र अत्याचार विरुद्ध बोल्नुपर्छ र अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउनुपर्छ। र मैले पनि यो विषयलाई चाहिँ एकदमै उहाँले गरेको कामप्रति एकदमै आभारी छु म पनि र राम्रो काम गर्ने व्यक्तिलाई हामी सबैले साथ सपोर्ट गर्नुपर्छ भन्दै आजलाई छुट्टिन्छु। नमस्कार।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ महान युट्युब च्यानल। दर्शकवृन्द, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नबिर्सिनुहोला।